र यो फिल्ममा मलाई चित्त नबुझेका केही पाटाहरू पनि छन्। जस्तै यो फिल्मको स्टोरी यस्तो दमदार छ, तर I think फिल्मको मेकिङमा त्यस्तो मेच्योर तरिकाले चाहिँ खर्च गरिएको छैन। जस्तै सेट डिजाइनदेखि लिएर अनि क्यारेक्टरहरूलाई सिरियस देखाउने कुराहरूमा त्यति धेरै खर्च गरिएको छैन जस्तो मलाई लाग्यो। स्टोरीमा बढी बगिएको छ, तर प्रप्सहरू र देखाउनु पर्ने हुन्छ, जुटाउनु पर्ने हुन्छ, अथवा फिल्मको फ्रेमलाई, सिनलाई चाहिँ घटनालाई सिरियस बनाउनु पर्दाखेरि चाहिँ जति चिजहरू जोड्नुपर्ने हुन्छ, जति खर्च गर्नुपर्छ, अथवा दर्शकलाई एज अ सिरियस चाहिँ त्यो सिनमा भिजाउनलाई चाहिँ अभियसली पनि स्टोरीमा धेरै त्यस्ता चिजहरू, प्रप्सहरू एड गर्नुपर्ने हुन्छ। खर्च कटाउने चक्करमा चाहिँ कता कति हामीले स्टोरीबारे चाहिँ मानिदिनु पर्ने, तर सिनले चाहिँ त्यति धेरै सिरियस नलिएको हो कि जस्तो कमी कमजोरीहरू मैले यो फिल्ममा चाहिँ महसुस गरेँ। कस्तो राम्रो स्टोरी छ, यस्तो राम्रो एक्टिङ छ कामेश्वर चौरसियाको, लक्ष्मी बर्देवाको, अन्य कलाकारहरूको पर्फेक्ट एक्टिङ छ, तर त्यो सिनलाई चाहिँ एज अ एक्टिङले बढी बोकेको छ। As a scene, as a frame by कुरा गर्नु पर्दाखेरि चाहिँ कमी कमजोरीहरू चाहिँ छ त्यसमा, कि धेरै चिजहरू, प्रप्सहरू त्यसमा चाहिँ अथवा धेरै एलिमेन्ट्सहरू चाहिँ युज गर्न सकिन्थ्यो, जसले गर्दाखेरि चाहिँ हामीलाई ठ्याक्कै त्यो कथामा चाहिँ सिरियस भएर दर्शक भिज्न सक्थे, अझ सजिलै भिज्न सक्थे। अभिनयले चाहिँ जितेको छ फिल्ममा, सिरियसली चाहिँ त्यो कथामा हामीलाई भिज्नको लागि, एज अ दर्शक भिज्नको लागि चाहिँ समग्र एउटा फिल्म भए पछाडि चाहिँ अरू कुराहरूले पनि भिजाउन सकेको भएदेखि अझै पर्फेक्ट हुन्थ्यो। मैले सिधै भन्नुपर्दाखेरि अलिक बढी खर्च गरेर चाहिँ त्यो सिनहरूलाई चाहिँ, त्यो मोमेन्टहरूलाई चाहिँ अझै परिपक्व, अझै हेभी बनाउन सकेको भए चाहिँ अझै मजा हुन्थ्यो, पर्फेक्ट हुन्थ्यो। त्यहाँनिर चाहिँ खर्च काटिएको अथवा कम बजेटमा बनाइएको जस्तो महसुस चाहिँ अवश्य हुन्छ, तर फिल्म जे जति बजेटमा बनाए पनि बुझाउन खोजेको कुरा चाहिँ ठिक छ।